अलिकति यहाँ केही थपेका कुराहरू छन्। सबभन्दा पहिला अलिकति ठुलो अक्षर गरौँ, यतिको ठुलो अक्षर चाहिँ अलि राम्रो होला। ल, 25 च्याप्टरको पहिलो व्याकरण मुनफप इल्बन। पहिलो व्याकरण उर न गर्न भन्ने ग्रामर हो। यो ग्रामरको बारेमा केही किताबले सिकाएको भन्दा नि बेसी जान्न पर्ने छ, जसको बारेमा मैले अलिकति यहाँ तल टाइप गरिदिएको छु, त्यो पनि जान्नुपर्छ। अहिले सबभन्दा पहिला किताबले के सिकायो त्यसको बारेमा हेरौँ। उर रनुन थोङसाई पुथ भप्पा जोडेर इदोङ हानुन मोक्जकुल नाथा नेन्दा। जहिले पनि यसले उद्देश्यलाई जनाउने हो, मोक्जक कारण जनाउने होइन। तर ओए भनेर क्वेसन सोध्यो भने जहिले पनि किन भन्दाखेरि चाहिँ उत्तर दिँदाखेरि एउटा त कि कारण दिन सकिन्छ कि त उद्देश्य। किन पोखरा जानुहुन्छ, म यस्तो गर्न पोखरा जान्छु भनेर उद्देश्य बताउँदाखेरि पनि किनको उत्तर हुन्छ। त्यही भएर किनको उत्तरको रूपमा पनि दिन सकिन्छ। यो मोक्जकले उद्देश्य जनाउने हो। इदोङ हानुन आवत जावत गर्ने, इदोङदोङसा भन्ने हुन्छ खादा ओदा थानिदा, जसलाई इदोङदोङसा चलायमान क्रिया भनिन्छ। इदोङ हानुन चलायमान हुने, आवत जावत गर्ने, त्यस्तो खालको उद्देश्यलाई जनाउने हो यसले। यसको टार्गेटै आवत जावत गर्ने उद्देश्यलाई जनाउने भएको कारणले गर्दा यसको बुझ्न पर्ने कुरा के हुन्छ भने उर र भन्ने ग्रामरको जस्ट पछाडि आउने जुन भब हुन्छ त्यो भब चाहिँ जहिले पनि कि त खादामा हुन पर्यो, कि ओदामा हुन पर्यो, कि त थानिदा जस्ता शब्दहरूमा हुन पर्यो। थानिदा, खादा ओदा थानिदा जस्ता शब्दहरू आउनै पर्यो यो ग्रामर लगाइसकेपछि यसको पछाडि। यदि आएन भने यो ग्रामर प्रयोग गर्न पाइँदैन, त्यस्तो रुल हुन्छ। त्यही भएर उर खादा, उर ओदा, उर थानिदा भनेर एकैचोटि तपाईँले त्यो ग्रामर हो भनेर बुझ्दा राम्रो हुन्छ। उर खादा, उर ओदा, उर थानिदा, ग्रामरै त्यही हो यो, उर खादा, उर ओदा, उर थानिदा। अब यहाँ खादा र ओदा त मैले भने, तर खादा ओदा मात्रै हो त भन्दा होइन, खादाका नै धेरै रूप हुन्छ। ओल्ला खादा, नेरे खादा, खन्न खादा, पार गरेर जाने खन्न खादा, यस्ता खालका चाहिँ छिना खादा, कटेर जाने खादावाला पनि धेरै हुन्छ। भित्र जाने थुरा खादा, नागादा, बाहिर निस्किने, सबैमा पछाडि खादा आयो। खादा भन्ने बित्तिकै सम्पूर्ण खादा पर्यो, ओदा भन्ने बित्तिकै त्यस्तै खालको सम्पूर्ण ओदाहरू पर्यो, सबै ओदाहरू पर्यो। यानि कि पछाडि लास्टमा त खादा ओदा अथवा थानिदा आउनै पर्यो। बास त्यति सम्झिने। यसको अर्थ यो तिनवटा मात्रै होइन कि अरू पनि हुन्छन्, तर जसको पछाडि खादा र ओदा नै आउँछ, आउनै पर्यो। त्यो आएन भने पाइएन। तिनवटा शब्द जान्नु होला, खादा ओदा थानिदा, उरको पछाडि आउनै पर्छ। पहिला यो कुरा जान्नुहोस्, अर्को पनि टिप्स छ, एकछिनमा बताउँछु। ल, अब जोड्ने कसरी त भन्दाखेरि फाछिम छ भने उर जोड्ने हो, फाछिम छैन भने र जोड्ने हो। सजिलो छ, मक्तामा मगुर, खान खान भन्ने अर्थ लाग्यो यसको उद्देश्य। यसको उद्देश्य भनेको खान रहेछ। खाना खान भन्न पर्यो भने खाना खानको लागि एउटै हो, खान मगुर। फेउदा सिक्नु हो भने फेउ र, फाछिम नभएकोमा चाहिँ र मात्रै जोड्यो। अनि ल फाछिम छ भने लको लगत्तै पछाडि उ र जोड्न पर्ने सिनमा उलाई काटिदिने, अनि यो र नबस अन्तर्गत नपरेको कारणले गर्दा फाछिमलाई हटाउनु परेन, फाछिम राख्ने। त्यही भएर मान्दुल्दाबाट मान्दुल्ल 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 गराउन सकियो, किनकि यसलाई ललाई हटाउन पर्दैन ल वालामा चाहिँ। अब इक्जाम्पलहरू हेर्नु होला। अरूमा हो भने द फुल्क्युछिक अथवा ब फुल्क्युछिक मा हो भने फुल्क्युछिकको नियम अनुसार गर्न पर्यो, दलाई रमा कन्भर्ट गर्नै पर्यो। थुत्ता, कुनै क्लास सुन्नु सुअबुल थुत्ता भन्छ, सुन्न भन्न पर्यो भने थुत्ताको दलाई रमा कन्भर्ट गरेर अनि उरा जोड्ने हो बल्ल। त्यही भएर थुरु र सुअबुल थुरु र भन्ने हुन्छ, त्यो नियम फलो गर्न पर्यो। अनि ब फुल्क्युछिक दोङसा हो भने बलाई हटाएर उ थप्ने नियम पनि फलो गर्न पर्यो। स हो भने सलाई हटाउने भन्ने नियम पनि हामीले पढाइ अनुसारको नियम अरू सबैमा फलो गर्न पर्यो। रको केसमा मात्रै उ मात्रै हटाए पुग्छ, फाछिम पनि हटाउन पर्दैन, सिधै जोड्न पाइयो। इक्जाम्पल, मिनमिङ आउङ सिनुन साङदामुल फादु र साङदाम सेन्थ ए खासयो। मिनमिङ आउङजीले चाहिँ परामर्श पाउनको लागि, पाउन लिन, खाता भनेको लिन, परामर्श लिन साङदाम सेन्थ ए परामर्श केन्द्रमा खासयो जानुभयो। पास्ट टेन्समा यहाँ पनि खादा नै आयो, किनकि उ र र जोडिसकेपछि यसको पछाडि यहाँ भव छ, यो साङदाम परामर्श हो, सेन्थ केन्द्र हो, यो नाउन हो, भव होइन। यहाँनिर छ भव, यानि कि कहिलेकाहीँ यसको जस्ट पछाडि पनि हुनसक्छ, कहिलेकाहीँ अलि पछाडि हुन्छ, अहिले कहिलेकाहीँ अझै पछाडि हुन्छ, खोज्ने हो यहाँ। तर जहाँ भए पनि यो खादा ओदा थानिदा मध्ये एउटा शब्द आउनुपर्छ। यहाँ खादाबाट बन्यो, त्यही भएर यो प्रयोग गरिएको छ।
नत्र पाइन्थेन। थारासिनुन हानगुकरुल फेउर सेन्थए थान्ययो। थाराजी चाहिँ कोरियन भाषा सिक्न सेन्थ केन्द्रमा जाने आउने गर्नुहुन्छ। थानिदा धाउनु, जाने आउने गर्नु, जाने आउने गर्नुहुन्छ। नेरुन भोलि चाहिँ यगवानुल मान्दुल्ल सिछङे खाया हेयो। भोलि चाहिँ पासपोर्ट बनाउन मान्दुल्ल ल फुलको छिकमा मान्दुल्ल सिछङ सिटी हल भन्न खोजेको नगरपालिकाको कार्यालयहरू भनेर पनि बुझ्न सकिन्छ। लोकल गभर्मेन्टको कार्यालय हो, स्थानीय गभर्मेन्ट, स्थानीय सेवा शुल्क लिने, सेवाहरू लिने कार्यालय हो, नगरपालिकाको कार्यालय जस्तै। त्यही भएर सिछङे खाया हो टाउन हलमा जानुपर्छ भन्न खोजेको, सिटी हल भन्छ यसलाई चाहिँ। अब यतापट्टि हेरौँ, उर र ए थुएनुन, उर र को पछाडि चाहिँ खादा ओदा थानिदा वा खाची यस्तै जस्ता, खादा ओदा थानिदा जस्ता। इदोङुल नाथानेनुन, इदोङ भनेको मुभमेन्ट, मुभमेन्ट, मुभमेन्ट जनाउने। थोङसामान ओल्सु इन्नुन्दे, यो त्यस्ता खालका भवहरू मात्रै आउन सक्छ। तर फिहे यसको तुलनामा, फिहे भनेको यसको बदलामा, यसको योसँग तुलना, यो उरसँग तुलना गरेर चाहिँ उर्यागोलाई तुलना गर्यो भने चाहिँ उर्यागो नुन मोदुन थोङसावा हाम्के जुनसुकै भवसँग हाम्केसँग सुलसु इसयो प्रयोग गर्न सकिन्छ। यानि कि उर्यागो रियागो प्रयोग गर्नुभयो तपाईले भने अन्तिममा खादा ओदा आउनै पर्छ भन्ने छैन। खादा ओदा आए पनि भयो, त्यो नआएर अरू अरू भवहरू खोङ्गो आधा, सादा, मक्ता, सोपिङ आधा जस्ता अरू अरू शब्द आए पनि भयो। यहाँ जुनसुकै आउन सक्यो रियगो उर्यागोमा चाहिँ। तर उर प्रयोग गर्न पर्यो, र प्रयोग गर्न पर्यो भने त्यतिखेर लास्टमा खादा ओदा थानिदा आउनै पर्यो, आएन भने रङ भयो। त्यही हो भन्न खोजेको, यसले भन्न खोजेको त्यही हो। खादा ओदा थानिदाको केसमा चाहिँ पछाडि इदोङदोङसा आउनै पर्यो। तर रियागो उरियागो यो भन्दा अघिल्लो च्याप्टरमा पढिसकेका छौँ हामीले, 24 च्याप्टरमा हो कि कति च्याप्टरमा, 23 22 कतिमा पढ्ने, त्यसमा चाहिँ पछाडि खादा ओदा आए पनि पाइयो, नआए पनि पाइयो, जुनसुकैमा पाइयो भन्न खोजेको यसले चाहिँ। फर इक्जाम्पल फाबुल मकुर्यागो सोनोल सिसयो, खाना खानको लागि हात धुन्छु, सिसयो सित्ता धुनु, खाना खानको लागि खाना खान भन्न खोजेको उर र धुनु भवसँग पनि जोड्न पाइएको कारणले गर्दा यसलाई राइट भनियो। तर फाबुल मकुर खाना खान सोनुल सिसयो हात धुन्छु भन्न पाइएन, किनकि यहाँ पछाडि सित्ता भव इदोङदोङसा होइन, खादा ओदा थानिदा होइन। खादा ओदा थानिदा बाहेक अरू कुनै छ भने लाउँदै नलाउनु, लाउँदै नलाउनु। कतिपय टिचरले चाहिँ छुल्कुन आधा, थोछाकादा यिनीहरू पनि इदोङदोङसामा पर्छन् के, छुल्कुन आधा, थोछाकादा जस्ता भवहरू, तनादा प्रस्थान गर्नु, यो पनि इदोङदोङसा हो। ए लास्टमा तनादा छुल्कुन आधा आयो भने पाइन्छ पनि भन्नुहुन्छ, त्यो पनि पाइँदैन। लास्टमा पाउने भनेको खादा ओदा थानिदा नै हो, त्यो बाहेक अरू सधैँ छैन। यो ग्रामरको प्याटर्न यही हो, लास्टमा खादा ओदा थानिदा आउनै पर्यो। खादा र ओदाका चाहिँ भेराइटीहरू छन्, खादा र ओदाको भेराइटीहरू छन्, ओल्ला खादा, नेरा खादा, थुरा खादा, नागादा, खन्ना खादा, छिना खादा, त्यसका खादाका भेराइटीहरू छन्, ओदाका नै छन्। ती भेराइटीहरू चाहिँ आउन पायो, तर आउने भनेको खादा नै आउनु पर्यो, कि खादा कि ओदा कि थानिदा। लास्टमा छुल्कुन हेयो, यसरी चाहिँ अर्को चाहिँ फेरि तनादाबाट अथवा चाहिँ अर्को चाहिँ कुन हुन्छ त्यस्तै थोछा खादा है, अथवा यस्तै शब्दहरू। छुल्कुन आधा भनेको नि ड्युटीमा जानु हो नि त, थोइगुन आधा भनेको फर्कनु हो, त्यो त नि इदोङदोङसा त हो नि त, ड्युटी जानु फर्कनु त त्यसरी पाइएन अरूसँग। इदोङदोङसा त हिसाब गर्दै जाँदा अरू अरू नै हुन्छन् के, धेरै नै छन्, अरूसँग पाइएन, खादा ओदा थानिँदै आउनु पर्यो लास्टमा। कुरा बुझ्नुभयो? बुझ्ने हो। कसै कसैले इदोङदोङसा भनेपछि सारा संसार पाइन्छ भन्दा पाइँदैन त्यो चाहिँ। खादा ओदा अथवा थानिँदा इन्डिङमा मात्रै नभन्नु, इन्डिङ भन्दा अलिकति अगाडि नै आउन सक्छ, तर यो उर रको पछाडि पछाडि ट्याक्क खादा ओदामा नटुङ्गेर फेरि यहाँ एउटा खादावाला कुनै प्याटर्न आएर अनि पछाडि अझै अर्कोमा टुङ्गिन नि सक्छ फेरि, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। अहिले ठ्याक्कै इक्जाम्पल दिमागमा आएन, त्यही भएर लास्टमा भनेर नहेर्नु, यसको पछाडि खादा ओदा थानिदा आउनै पर्यो।
जस्ट पछाडि अथवा 2 स्टेप पछाडि, 3 स्टेप पछाडि, 4 स्टेप पछाडि कहाँनिर आउँछ? आउँछ। अब यहाँ कहीँ खादा ओदा आएर फेरि पछाडि लामो वाक्य भएर यहाँ अर्कै शब्द पनि आएको हुनसक्छ। अब तपाईँले लास्टमा मात्रै जहिले पनि हेर्नुभयो भने यहाँ लास्टको अर्कै शब्द देख्नुहुन्छ, तर यसको जस्ट पछाडि खादा ओदा थानिँदा यहाँ आइसकेको हुन्छ कुनै कुरा। बुझ्नुहोस् है, त्यो इक्जाम्पल सोच्न पर्छ, त्यस्तो सोच्न पर्छ अलिकति। त्यो तपाईँले यस्तो क्वेसन गर्नुहुन्छ भने थाहा भए पहिले टाइप गरेर ल्याउँथेँ। ल यही हो आशय चाहिँ यही हो, कहिलेकाहीँ आएको बेलामा मैले ठ्याक्क बताइन्छु त्यो चाहिँ। अब यति मात्रै जानेर भएन, यहाँ अझै केही कुराहरू जान्न छ है। ल यो उर्यागो, उर र गी उइएस तीनवटा अप्सन इक्जाममा राखेर खाली ठाउँ सोध्यो भने, बिनखान सोध्यो भने जहिले पनि अप्सन चुज गर्दाखेरि गी उइएस नै राइट एन्सर हुन्छ। मैले अस्ति नै भनिसकेँ, तीनवटा अप्सन दियो रोज्न लाग, किनकि यसको चाहिँ पाउने नपाउने कुनै त्यो नपाउने भन्ने कुनै ठाउँ नै छैन, सबै ठाउँमा पाइन्छ, सबै ठाउँमा पाइन्छ। यो र यो दुइटै प्रयोग गर्न नपाउने ठाउँमा पनि यो पाइन्छ। कहिलेकाहीँ हुन्छ यो पनि प्रयोग गर्न नपाइने, यो पनि प्रयोग गर्न नपाइने, त्यसमा यो प्रयोग गर्न पाइन्छ। तिनटैले उद्देश्य नै जनाउने हो, उद्देश्य नै मोक्जाकै जनाउने हो, यस्तो गर्न भनेरै जनाउने हो, नको लागि न यही जनाउने हो। तर यसमा केही समानता पनि छन्, केही भिन्नता पनि छन्। अब यसको बारेमा त मैले टेबल गराएर भिन्नता बताएको थिएँ। अब अलिकति योभन्दा तल हेरौँ। तपाईँले च्याप्टर 24 मा मैले डिटेलमा पढाएको छु, त्यहाँ पनि छ, भिडियोमा पनि छ। अब अहिले पढेको हामीले ग्रामर भनेको उर हो। उर व्याकरणमा अब अलिकति जान्न पर्ने कुरा के छ भने उर व्याकरण लगाउँदाखेरि अन्तिममा खादा ओदा थानिदा जस्ता इदोङदोङसा आउनै पर्यो, आउनै पर्यो, उरको पछाडि आउनै पर्यो। तर अगाडि भिएसटीमा खादा ओदा थानिदाको भिएसटी निकालेर चाहिँ उर जोड्न पाइन्न। अब यहाँ बुझ्न पर्ने कुरा छ, पछाडि आउनै पर्यो, अगाडि आउनै हुन्न। खार के खार, खादामा खार गराउन पाइँदैन। खादाको व्यष्टि खा हो नि त, ओदाको व्यष्टि ओ हो नि त, ओ र गराउन पाइँदैन। थानिदाको व्यष्टि थानी हो नि त, थानी र गराउन पाइँदैन। ओल्ला खादा आयो भने ओल्ला खादाको नि ओल्ला खार गराउन पाइँदैन। नेरिया खादा आयो भने नेरिया खार गराउन पाइँदैन। थुरा खादा भित्र जानुलाई थुरा खार गराउन पाइँदैन। यानि कि खादा र ओदाका जुनसुकै प्याटर्नमा जोड्नै पाइएन। त्यो सँगसँगै तनादा प्रस्थान गर्नु, तनार गराउन पाइएन। छुलबाल हादा यो पनि प्रस्थान गर्नु, छुलबाल हार गराउन पाइएन। थोछाक हादा पुग्नु, कुनै ठाउँमा पुग्नु, आइपुग्नु, थोछाक हार गराउन पाइएन। यी पनि छन्। अब नपाइने अरू कन्फ्युज हुन्छ भनेर नलेखेको यहाँ तपाईँलाई। जस्तो ईसा आधा पनि हुन्छ, ईसा आधा भनेको बसाइ सर्नु हो यो। अब जति ग्रामरमा तपाईँ डिप जानुहुन्छ त्यसका अपवाद पनि हुन्छन्, धेरै कुरा हुन्छ कि तपाईँलाई कन्फ्युज गराउँछ भनेर नलेखेको यहाँ। ईसा आधा बसाइ सर्नु, कुनै कुनै टिचरहरूले ईसा आधामा ईसा हार गराउन पाइँदैन भन्नुहुन्छ। हो, यो पाइँदैन पनि, पाइन्छ पनि, फेरि सिचुएसन अनुसार हुन्छ। किनकि ईसा आधाले बसाइ वाक्यमा कसरी आहा भन्ने कुरा हुन्छ। अहिले म यो घर सरेर उता जाँदैछु, यस्तै बसाइ सर्दैछु भन्ने क्रममा चाहिँ मुभमेन्ट जनायो भने त्यतिखेर पाइँदैन फेरि ईसा आहार गराउन। तर बसाइ सर्नु भनेको चाहिँ के हो भने सरेर कुनै ठाउँमा बसोबास गर्नु पनि हो के, साल्दा जस्तो अर्थ पनि दिन्छ ईसा आधाले। फेरि म त उताबाट बसाइ सरेर गैँडाकोट बस्या, बसाइ सरेर यहाँ बस्या, यदि बसिरहेको अहिले त्यहाँ बस्दैछु भन्ने अर्थमा त ईसा आधालाई आहा भने त्यतिखेर फेरि पाइन्छ पनि। फेरि त्यो पाइने र नपाइने दुईटा शब्द यहाँ नलेखिदिउँ भनेर नलेखिदिएको यस्तो हुन्छ। त्यो पाइने पनि सिन हुन्छ, वाक्यमा परेको अनुसार नपाइने नै हुन्छ। त्यही भएर त्यस्ता चिजहरू कतिपय सरले पाइँदैन भनेर काटा लगाइदिनुहुन्छ, अनि इक्जाम्पल खोज्दै जानुभयो नेटमा तपाईँले पाउने पनि फेला पार्नुहुन्छ। फेरि लौ पाइँदैन भनेको ठाउँमा त पाइयो नि त, यहाँ बिजोग भयो भन्ने हुन्छ। त्यही भएर त्यस्तो कन्फ्युज हुने यहाँ केही पनि नलेखौँ भनेर ठ्याक्क नपाइनेलाई नपाइनेलाई मात्रै लेखिदिएको यहाँ चाहिँ तपाईँलाई लेख्दाखेरि। तपाईँले यति जाने हुन्छ, खादा ओदा थानिदा पछाडि आउनै पर्छ, अगाडि यसमा जोड्नै पाइँदैन, यसमै उरा जोड्न पाइँदैन के, पछाडि आउनै पर्छ, यसमा जोड्नै पाइँदैन, सम्झिने जुन नपाउने त्यसमा मात्रै लेखिदिएको यहाँ चाहिँ। अब अर्को हेर्नु होला, अर्को इक्जाम्पल छ यहाँ फुजङजक अगान नेगेटिभ भिएसटी। अगान भनेकै भिएसटी, भिएसटीलाई हामीले अगान भनिन्छ। फुजङजक अगान नेगेटिभ भिएसटीमा उर जोड्न सकिँदैन। अगान भनेकै भिएसटी, पहिला भिएसटीलाई नै नेगेटिभ गराइदिने के, सुरुमै भिएसटी। जस्तो इत्ता छ नि पढ्नु, अनि यसको नेगेटिभ गराउँदा इक्जी आन्था, आन्थाको दा काटेको त्यो नेगेटिभ भिएसटी बन्यो।
अनि नेगेटिभ भिएसटीमा उर, यानि कि जी आनुर गराउन पाइँदैन भनेर जान्ने हो कि तपाईँले। जहाँ पनि जी आनुर, जी आनुर हुँदैन, लाग्दैन जी आनुर, नेगेटिभ गराएको जी आनुर। उर र लाग्छ, जी आनुर लाग्दैन भन्ने, उर र लाग्छ, जी आनुर लाग्दैन। फेरि भन्दैछु, उर र लाग्छ, जी आनुर लाग्दैन। जति चिचार भने नि है, यो त घोक्ने नै हो। ल अब अहिले के बुझ्नुभयो तपाईँले उर रको बारेमा? खादा ओदा थानी त अगाडि आउनै नहुने, पछाडि नआइ नहुने, अगाडि आउनै नहुने, पछाडि नआइ नहुने, अनि नेगेटिभमा जी आनुर प्रयोग नहुने, बास दुईटा कन्डिसन। अब प्रयोग हुने कन्डिसन यहाँ नलेखेको मात्रै हो। प्रयोग हुने के हो त भन्दा लास्टमा सेयो सेयो आयो भने सब प्रयोग गरिन्छ। यो चाहिँ मैले टेबलमा भनिसकेको छु, यो अगाडि 24 च्याप्टरमा भनिसकेको छु। सेयो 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 आयो भने प्रयोग गर्न सकिन्छ। सेयो सेयो जस्तो अलिक कर्सिभ भयो है, हानको करुल फेउदाबाट फेउर हाक्वने खासेयो भन्न पाइयो। लास्टमा सेयो सेयो बसिदा उपसिदा उल्कायो लकायो यस्ता ग्रामरहरू आउन सक्छ, यो उर रको प्याटर्नमा आउँछ। तर तपाईँलाई मैले योभन्दा अगाडि रियगो उरियगोमा फेरि आउँदैन भन्थेँ नि, फेरि याद छ कि छैन? फेरि यसमा फेरि सल्लाह सुझाव प्रस्ताव आउँदैन रियगो उरियगो। यसैलाई तपाईँले फेउ रियगो, यसलाई मैले चेन्ज गरिदिएँ। अब फेउ रियगो भन्नुभयो भने यो रियगो उरियगो यहाँ पाइएन। अघि यहाँ किताबले दिएको इक्जाम्पलमा रियगो उरियगो जहाँ पनि पाइने, तर यो चाहिँ नपाइने जस्तो देखिएको थियो। अहिले फेरि रियगो उरियगो नपाउने केस आयो, त्यही भएर यसरी नपाउने केस हुन्छ यसको पनि। रियगो उरियगोमा फ्युचर पनि नआउने हो, तर अब तपाईँलाई 90% मान्छेहरूले यसलाई यसरी बुझ्नुहोस्, इजिली बताउने भनेको के हो भने रियगो उरियगो युज गरिसकेपछि अन्तिममा फ्युचर टेन्स प्राय आउँदैन भनेर बुझ्ने। के भन्ने? प्राय भन्ने शब्द थप्ने एउटा, कन्फर्म आउँदैन भन्न पाइएन कि यहाँ त्यस्तो छ। अब भाषाविदहरू विवाद छ नि त, अस्ति मैले भने नि त्यत्रो। त्यही भएर रियगो उरियगो लागेपछि अन्तिममा फ्युचर टेन्स है, यो सेयो सेयो त आउँदै आउँदैन, बसिदा उपसिदा यस्तो आउँदै आउँदैन, सल्लाह सुझाव प्रस्ताव त फ्युचर टेन्स चाहिँ प्राय आउँदैन भन्ने, प्राय प्राय एउटा शब्द प्रयोग गर्ने, किनकि किताबमा फ्युचर टेन्सकै इक्जाम्पल देखा, फेरि किताबमा फ्युचर टेन्सकै इक्जाम्पल देखा 24 च्याप्टरमा, अनि त्यही भएर प्राय आउँदैन। प्राय रियगो उरियगो लगाएपछि लास्टमा कि त प्रेजेन्ट टेन्स कि त पास्ट टेन्स, धेरै जसो केसमा त्यही आउँछ, प्राय आउँदैन भनेर बुझ्ने हो तपाईँले। अब एउटा इक्जाम्पल दिन्छु मैले यहाँ तपाईँले, अनि त्यसपछि यो ग्राम ए अझै भन्न बाँकी छ, अलिकति हेरौँ न यहाँ। ल यहाँ चाहिँ अलिकति बताउन बाँकी छ के के छ, मैले पनि फेरि अस्ति नै टाइप गरेपछि चाहिँ त्यसपछि सच्चाएको छैन है। वाक्यको अन्त्यमा सल्लाह सुझाव प्रस्ताव आए पनि नआए पनि उर लगाउन सकिन्छ। यो अघि भर्खर मैले भनिहालेँ, खोङ्बु आएर थोसकवाने खाप्सिदा जाउँ लगाउन सकिन्छ। तर यसरी लगाउँदा तपाईँले विचार पुऱ्याउनु पर्ने के हो, यसको बेसिक फर्मुला नियम चाहिँ मिलेको हुन पर्यो। पछाडि खादा ओदा थानिदा आउनै पर्छ भन्ने हाम्रो सुरुवातको नियम छ नि, त्यो भएपछि खादा ओदा थानिदा आउनै पर्छ भनेपछि खादामा खाप्सिदा पाइयो, खादामा खासेयो पाइयो, खादामा खाल्कायो भन्न पाइयो, ओदामा ओप्सिदा ओसेयो ओल्कायो यसरी भन्न पाइयो। तर पछाडि खादा ओदा थानिदा बाहेक अरू चाहिँ खोङ्गु हादा त आउँदैन, खोङ्गु हाल्कायो अथवा सादा साल्कायो साप्सिदा यसरी त आउँदैन, सासेयो, किनकि त्यो त खादा ओदा थानिदा त आउनै पर्ने रुल हो नि त। अनि सेयो सेयो पाइन्छ भन्नुभयो सरले, त्यसो भए किताब किन्ने भन्दाखेरि चाहिँ सासेयो आयो भने ल पाइयो, यो त सेयो सेयो पाइन्छ भन्नुभयो, त्यो होइन। मैले त सल्लाह सुझाव प्रस्ताव आउन सक्छ भने, तर आए पनि त्यो सल्लाह सुझाव भनेको खादा ओदा थानिदामै आउन पर्यो, अरूमा आउन भएन नि त। फेरि सल्लाह सुझाव प्रस्ताव त आउन सक्ने, तर खादा ओदा थानिदा त उसको बेसिकै रुल हो यो, त्यो बाहेक अरूमा सल्लाह सुझाव आएर त भएन नि त, त्यसमै आउन पर्यो। खादामा खाप्सिदा यसरी आउन पर्यो, खाल कयो यसरी आउन पर्यो। ल हेर्नुहोस् है, वाक्यको अन्त्यमा जुनसुकै टेन्स पनि आउन सक्छ, र उरमा जुनसुकै टेन्स पनि आउन सक्छ।
फ्युचर टेन्स पनि आउन सक्छ, प्रेजेन्ट पास्ट फ्युचर जुन सुकै आउन सक्छ। र उरामा अघि तपाईले सोधेको रियागो उरियागो केसमा चाहिँ प्राय फ्युचर टेन्स आउँदैन, कन्फ्युजन आउने नि फेरि। र उरामा भने होइन, रियागो उरियागो अघिल्लो 24 च्याप्टरमा पढेको, त्यसमा चाहिँ फ्युचर टेन्स प्राय धेरै सो आउँदैन भन्ने हो। आउँदै आउँदैन, 100% आउँदैन नभनौँ, किनकि किताबले इक्जाम्पलै दिएको छ। अब र उराको केसमा जुनसुकै टेन्स पनि आउन सक्छ। हजुर सोध्नुहोस्, सोध्नुहोस्। ए यो बुझ्नु भएन तपाईँले नै बुझ्नु भएन होला, तपाईँ रहनु भएको। ल यो भनेको अगाडि कुनै एउटा वाक्य हुन्छ, वाक्य भनेको के हो भने ल हेर्नु, छिबे खार पाल्ली इरेसयो। ल मानिलिउँ यस्तो आयो, नेपालीमा भन्दाखेरि घर जान पाल्ली लेख्न खोजेको यहाँ छुटेछ, मेरो यस्तै छुट्छ र छुट्यो भने बताइदिनु है तपाईँहरूले, किनकि यो भिडियोमा नि छुटिरहेको हुँदो रहेछ के, मुखले भन्छु भिडियोमा नि छुटिरहेको, अब रेकर्ड भइसक्यो भिडियोमा छुटिसक्यो, अब थप्न मिल्दैन त्यहाँ। तपाईँलाई क्लासमा पढाउँदाखेरि त रेकर्ड भएन भने छुट्यो है भनेर फेरि थपिदिन्छु, त्यही भएर मैले मुखले पाल्ली भने हुन्छु, लेख्दाखेरि छुटिरहेको हुन्छ क्या, ए छुट्यो भने बताइदिनु, किनकि रेकर्ड त भिडियोमा भएकोमा पनि छुटेकै हुन्छ क्या, छुटोस् त नि जा भनेर हालिदिन्छु मैले, के गर्नु त अब, छुट्यो त छुट्यो भनेर हालिदिन्छु, त्यो चाहिँ फेरि रेकर्ड गर्ने कुरा भएन, जाँगर पनि चल्दैन। ल ल हेर्नु, छिबे खार पाल्ली इरेसयो, नेपालीमा भन्दाखेरि के हुन्छ भने घर जान चाँडो काम गरे, किन चाँडो काम गरेको, घर जानलाई हो के, घर जान चाँडो काम गरेको मिल्छ नि त, नेपालीमा मिल्छ, कोरियन भाषामा मिल्दैन, किनकि खादामा खार जोड्न पाइएन भन्न खोजेको के। अनि र उर जोडिसकेपछि फेरि लास्टमा यतापट्टि फेरि यो इरेसयो होइन के, खासयो चाहिन्छ यसलाई चाहिँ, पछाडि खादा ओदा थानी त लास्टमा चाहिने, तर त्यही खादा ओदाको भिएसटीमा जोड्न नपाइने। कस्तो अचम्मको कुरो, फेरि भन्दैछु, पछाडि खादा ओदा थानी त चाहिने उर रको लागि, तर अगाडि चाहिँ त्यही खादा ओदा थानिदामा त्यसको भिएसटीमा जोड्नै नपाइने, अनि नेगेटिभ जी आनुरा पनि गराउन नपाइने, बास यति हो यसको। नत्र अरू जुनसुकै टेन्समा पाइयो, अनि सल्लाह सुझाव भए पनि पाइयो, नभए पनि पाइयो, अरू त कुनै नपाउने छैन। गी उयस त नपाउने चान्सेस छैन, त्यो जहाँ पनि पाइन्छ। यसको नपाउने भनेको जम्मा दुई ठाउँ हो, एउटा पछाडि खादा ओदा थानिदा आउनै पर्ने, अगाडि खादा ओदा थानिदाको भिएसटीमा लाउनै नपाइने एउटा, अर्को नेगेटिभ चाहिँ जी आनुरा गराउन नपाइने। अनि रियागो उरियागोको केसमा चाहिँ सल्लाह सुझाव प्रस्ताव लास्टमा आउन सक्दैन, तर त्यसको जुनसुकै भवमा पाइन्थ्यो, फेरि त्यसको फेरि सल्लाह सुझाव प्रस्ताव नपाइने हो। अघिल्लो ग्रामरको कुरा रियागो उरियागो, यो कुन पाइने कुन नपाइने यसो विचार दिमागमा राख्नुभयो भने इक्जाममा बिन खानेमा आएका अप्सनहरू मिलाउन सजिलो हुन्छ क्या। यही त हो एडभान्स ग्रामर भने नि, जे भने नि यही नै हो क्या। यसमा एडभान्स ग्रामर भन्दा तपाईँलाई 10वटा क्वेसन दिएर यहाँ प्र्याक्टिस गराएको भए नि हुन्थ्यो हुन त, त्यो गराउँदा कोर्स पनि ढिलो ढिलो हुन्छ। तपाईँले कन्सेप्ट बुझेपछि त त्यस्ता क्वेसन आफै हल गरिहाल्नुहुन्छ नि त। मैले त कन्सेप्ट मात्रै बुझाउन खोजेको हो। ल सायद यो बुझ्नुभयो होला अब तपाईँले। भिएसटीमा जोड्न पाइन्न यो, खादा ओदा थानिदा, ओल्ला खादा नेरिया खादा पनि जोड्न पाइएन भिएसटी, त्यसको भिएसटीमा नि र उर जोड्न पाइएन है। छिना खादा, खन्ना खादा, बाटोपारी जानु, कटेर जानु, यस्ता कुराहरूमा त्यो खादा आएकोमा त खारा भन्ने हुँदै हुँदैन, ओर अनि थानी र अनि यो तना र छुल्पा लाएर थोछा खाएर पनि हुँदैन, यो पनि घोक्ने हो। अब फेरि लास्टमा वाक्यको लास्टमा चाहिँ यहाँ भन्दै गयो, पछाडि चाहिँ यहाँ अनि थोछा घेस्सयो आयो सर, पछाडि अब यहाँ उर र आयो, अनि पछाडि लास्टमा भन्दै जाँदा यहाँ थोछा घेस्सयो आयो, पाइन्छ कि पाइँदैन? पाइँदैन, पाइँदैन। पछाडि थोछा खाँदा अथवा यसरी चाहिँ छुल्पा लाँदा पाइँदैन, पछाडि त खाँदा ओदा थानिँदा अथवा त्यसकै रूप आउनै पर्यो पछाडिको केसमा चाहिँ, अरू पाइँदैन। कतिले कन्फ्युज हुने नि त्यही हो क्या, पछाडि ए थोछा खाँदा त पछाडि त पाइएला नि त, यो पनि इदौ नङसा नै हो, तर पाइँदैन।